विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण सकेर उहाँ फर्किनु भएको छ। 9 बुँदे सम्झौता पनि भयो। समग्रमा त्यो भ्रमण र यी सम्झौताहरूलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
अब त्यो चिनिया स्वभाव अनुसारकै छ। चिनिया चाहिँ अहस्तक्षेपकारी र नेपालको सम्बन्धलाई उच्च प्राथमिकता दिने चिनिया विदेश नीतिको सार भनेको चाहिँ त्यो हो। तर अब योचोटि चाहिँ यो नेपालमा यो कथित वामपन्थीहरूको लागि एउटा लेसन के छोडेर तिनले गए भनेदेखि यिनीहरूलाई उच्च प्राथमिकता नदिकनै अहिलेको जुन सत्ताधारी गठबन्धनको अगुवालाई चिनिया पक्षमा बक्ने खालको, किनभने शेरबहादुरले चाहिँ हामी जहिले पनि चिनिया सहयोगको स्वागत गर्छौँ यस्तो ब्यानर सहितको मिडियाबाजी नेपालमा भएको देखियो। अब उनीहरू भए जसरी एमसिसीलाई दुत्कारे लास्टमा बोके, बदनाम त भयो नि एमसिसीलाई लिएर त थानाम जुत्ता हान्छु, कालो मोसो लगाउँछु, फलानो 110% गरिँदैन यावत बके नि त। अब गर्नु नगर्नुको केही अर्थ भएन। अब शेरबहादुरले सहज तरिकाले हामी चिनिया लगानीलाई जहिले पनि स्वागत गर्छौँ भनेपछि यिनीहरूले यो शेरबहादुर भनेको चाहिँ अमेरिकाको पिट्ठू हो, मैले नै अमेरिकाको पिट्ठू भएको हुनाले स्वभावतः शेरबहादुर एमसिसीको पछि दगुरे मैले नै भन्न भ्याएको थिएँ। मलाई नै लागेको थियो कि चिनिया परराष्ट्र मन्त्रीको नेपाल भ्रमण चाहिँ बेमौसमको भयो, हुनुपर्ने बेलामा भएन, किनभने यिनीहरूले त्यो भ्रमणको एजेन्डाहरू पारदर्शी बनाएका थिएनन्। यो नियमित भ्रमण पनि हुनसक्छ भन्ने खालको सानो स्पेस चाहिँ मैले पनि छोडेको थिएँ। तर एजेन्डाहरू पनि त आउनुपर्छ नि बाहिर। अब बाहिर एजेन्डा नआएपछि त अनुमानमै जाने कुरा आयो। अब अनुमान त अनुमानै हुन्छ, तर तुलनात्मक चिनिया विदेश मन्त्रीको भ्रमण चाहिँ कम विवादित, मुद्दा आधारित र मैले देख्दा सफल ढर्राकै भएको भन्नु चाहिँ मलाई विषयसङ्गत होला जस्तो लाग्छ।
डाक्टर साहब, यो सन्दर्भमा जसरी चिनिया विदेश मन्त्रीको भ्रमण भयो, यो चीनले अब विशेषतः एमसिसीको विषयलाई मुद्दाको विषय बनाउनेछ। एमसिसी बारे उसले आफ्ना असन्तुष्टिहरूलाई प्रश्न उठाउनेछ र बीआरआईको विषयलाई उसले विशेष जोड दिनेछ भन्ने खालको जो चर्चा थियो, यी दुईटै कुरा भएन भन्ने सञ्चार माध्यममा आयो। बीआरआईलाई नेपालले ऋणमा अस्वीकार गर्यो भन्ने कुरा एउटा आयो भने यो अघि बढ्न नसक्ने स्थिति भयो भन्ने खालको प्रचार एउटा भएको छ भने अर्को एमसिसीको बारेमा कुनै छलफलै भएन, कुनै जिज्ञासा चासो नै गरेनन् चिनिया विदेश मन्त्रीले भन्ने खालको समाचार पनि सार्वजनिक भयो। अब सूचनाको आधार यिनै समाचारहरूलाई बनाउने हो भने यो किन भएन त? यो के चाहिँ यो बाहिर यहाँ जे हल्ला भएको थियो यी सबै वाहियात थिए भन्ने कुरामा चीन पुगेको हो या यो कुरा लुकाइएको हो, के हो भन्नुहोस् त?
होइन, नेपाल एउटा लाचार देश हो र यो कुनै एउटा राजनीतिक सुझबुझ नभएको एक खालका जागिरे मान्छेहरूको घर हो नेपाल भन्ने देश भन्ने कुरा मलाई लाग्छ। अब चीनले हाम्रोभन्दा राम्रो बुझेको होला, किनभने आज बीआरआईको कुरा गर्ने भने यो 3 वर्ष 4 वर्ष चाहिँ फेरि बीआरआईको कुरा कहाँ थियो त फेरि? त्यसकारण मैले भने अब उनीहरू प्रत्येक मुलुकको चाहिँ कूटनीतिक चरित्र बुझ्नु पर्यो नि त। अब चाइनाको कूटनीतिक चरित्र के हो त भन्दा ऊ क्वाइट डिप्लोमेसीवाला मुलुक हो। अब इन्डिया भयो, अब रियाक्टिभ डिप्लोमेसीवाला, अमेरिका एग्रेसिभ डिप्लोमेसीवाला, नर्थ कोरिया एग्रेसिभ डिप्लोमेसीवाला, मुलुकका आफ्ना डिप्लोमेटिक क्यारेक्टरहरू हुन्छन् नि त। अब अहिले आएर चाहिँ नेपालको राजनीतिले पनि यो असंलग्नता विरोधी खालको प्रकृति देखाउन थाल्यो र युक्रेनको मामलामा नाङ्गो समर्थन गर्न पुग्यो। यो हाम्रो विदेश नीतिको चरित्रको अनुकूल होइन नि। यो हामी असंलग्न राष्ट्र हौँ, हामी सार्कमा छौँ, हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, हामी संयुक्त राष्ट्रसङ्घको बडा पत्र अपनाउँछौँ, हामी त्यो हौँ नि। त्योभन्दा दाहिने देब्रे गयो भने त त्यसले त घात गर्छ नि त भोलि त। त्यसकारण अब यो केही नबुझ्नेहरूले गर्ने रोदन हो यो चाहिँ, मैले जान्दा चाहिँ। अब चीन अब ठुलो मुलुक पनि भयो, हाम्रो कोणबाट भन्दाखेरि चाहिँ सामरिक मित्र पनि हौँ हामी, सामरिक स्ट्राटेजिक पार्टनर हौँ हामी, जोड्यौँ। अब मलाई चाहिँ अलिकति राम्रो लागेको पक्ष के भने तातोपानी सडकको अव्यवस्थितता मेरो लागि धेरै नै पीडादायी अव्यवस्था थियो त्यो, त्यसको मर्मत सम्भार गर्ने भन्ने भएको छ। रेलवे ट्र्याकको कुरा आइरहेछ, त्यो नेपालीहरूको आकाङ्क्षा हो। कतिपय अरू आर्थिक लगायतका केही सहयोगहरू गर्ने भन्ने कुरामा मलाई उति चासो छैन, किन मागेर खानुमा म त्यति गौरव गर्दिनँ। माग्ने होइन, हामीले चाहिँ उत्पादनमा जुट्ने र श्रमशील हुने नेपालीहरूको गन्तव्य यो हुनुपर्छ भन्ने मेरो बुझाइ छ। यिनीहरू त माग्नुपर्छ भन्नेमै गौरव गर्ने तत्त्वहरू परे।
हामी त मागेर खाने हौँ भन्नेमा मागेर खानु नै हाम्रो एउटा खालको अवस्था हो भन्ने कुरामा त पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी बोल्नुभयो, गगन थापा बोलिराखेका छन्। यो त माग्नु नै हाम्रो चाहिँ मूल धर्म हो भने जस्तो भइरहेछ नि त डाक्टर साहब। अहिले
अब मगन्तेले त हामीले मगन्ते हेर्छौँ सडकमा भनेदेखि मेरो माग्ने अधिकार हो, तिमीहरूले दिनुपर्छ भने जस्तो मुडमा उनीहरू मागिराखेको देख्छौँ हामी।
मागिरहेको हुन्छ।
होइन नि त, उसको माग्ने अधिकार कहाँ हो र? उसले त काम गरेर खान दिएन भन्ने हो, उसले मागेर खाने हो भने। त्यो माग्ने र यस्तो माग्ने देशको बिचमा त म त्यत्रो फरक केही पनि देख्दिनँ। हामीले त त्यो कुरालाई त हामी अन्डरलाइन गर्न सक्दैनौँ नि, हामी त गरेर खानुपर्छ। माग्नेको नियति कहिले पनि भने जस्तो हुँदैन, माग्नेले माग्नेकै नियति बेहोर्नु पर्ने हुन्छ भन्ने कुरा देख्छौँ नि त हामी त। त्यसकारण हामीले चाहिँ के गरेका छौँ त भन्दा चीनले अब रुसले नै कति हाम्रो पूर्वाधारमा पूर्व पश्चिम राजमार्गदेखि अनेकौँ प्रोजेक्टहरूमा भरपर्दो सहयोग छ नि त हामीलाई। अब त्यही रुस अहिले जुन एउटा अन्तर्राष्ट्रिय राजनीतिमा जुन बाटोबाट अगाडि बढिरहेछ त्यो बाटोलाई चुनौती दिन सक्ने ठाउँमा हामी छैनौँ नि। पुटिनले गरेको हरकतलाई हामीले चाहिँ समर्थन गर्नुपर्छ भन्ने मेरो आशय होइन। मेरो आशय के हो भने न्याटोले अमेरिकाले त के गर्न सकेन जुन रुसको हस्तक्षेपको विरुद्धमा भने हामी के गर्न सकौँला र कतिसम्म जानु उचित होला त? भारतले आफ्नो स्थिति क्लियर गर्न सकेन, भारतले सबै एउटा एउटा बन्धनमा हुन्छन् नि त। हामी एउटा बन्धनमा थियौँ भने त्यो कत्रो कुरा हो, हाम्रो देशको लार्जर हितमा हुन जाने कुरा हो त्यो। सबैले आफ्नो राष्ट्रिय हितलाई नै हेर्ने हो। विदेश नीति भनेको के हो त? विदेश नीति भनेको आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्ने अन्तर्राष्ट्रिय माध्यम हो, त्यही नै हो विदेश नीति भने। अब अहिले जुन भने शेरबहादुरहरूले त्यसबाट हाम्रो हित प्रवर्धन हुन्छ त? प्रकारान्तरले यो त अराष्ट्रिय हरकत हुन पुग्यो नि। त्यस कारण यो चिजलाई नबुझ्नेहरूले भन्ने क्रिया प्रतिक्रिया हो यो। मलाई त्यसरी भन्न मिल्दैन, म त्यसरी भन्न सक्दिनँ। म चाहिँ मुलुकको दीर्घकालीन हित कहाँ छ म त्यो मात्रै मैले देखेको, देख्नु पर्यो नि। आफूलाई प्रोफेसर भन्ने अन्ठसन्ठ भन्दै हिँड्ने, आफूलाई चाहिँ सैनिक अधिकृत भन्ने अन्ठसन्ठ भन्दै हिँड्ने, त्यो कहाँ मिल्छ र? त्यो मिल्दैन नि। हाम्रो त जिम्मेवारी पनि हुन्छ नि त। हामीलाई मन पर्दैन, तर मन पर्दैन भन्दै गर्दा त्यो मन नपरेको पीडा कुण्ठा यहाँ आएर पोख्ने होइन नि हामीले। त्यसलाई पोख्ने ठाउँ अलग छ, त्यहाँ पोख्ने हो। यो त फर्मल ठाउँ हो। यहाँ त हामीले जिम्मेवार र चाहिँ कूटनीतिका सिद्धान्त, विदेश नीतिका सिद्धान्त, आफ्नो देशको बृहत्तर हित, सानो कुरामा पनि म बोलिरहेको हुन्छु नि, कारण त्यो हो नि त। सानो कुरा, पल्साको कुरा पनि म बोलिरहेको हुन्छु। सानो कुरामा किन बोलिरहेको भन्छन् नि मान्छे। त्यो सानो कुरामै ठुलो रहस्य अन्तर्निहित छ। एउटा युवालाई समाप्त पार्नु बहादुरी होइन। एउटा युवालाई त कुकर्म गर्नबाट रोक्नु र राम्रो कामतिर मोड्नु यो हाम्रो कर्तव्य हो नि त। उसले गल्ती गरेको होला त्यहाँ, त्यो गल्ती मात्रै देखाइदिने हो नि। त अपराधी होस् भनेर त्यसलाई लगेर 12 वर्ष जेलमा ठोस्नुपर्छ भन्नुमा के बहादुरी हुन्छ? अहिले यिनीहरू नै चाहिँ यस प्रकरणमा जसरी चाहिँ ग्रुपिजम गरेर हिँडिरहेको थिए, ती नानीले नै भनिसकिन् कि मबाट गल्ती भयो, अब म यो गल्तीलाई अगाडि बढाउन चाहन्न, उनले नै भनिसकिन्। किनभने यो वास्तवमा उनको गल्ती थियो। बलात्कारीलाई सपोर्ट गरेको हो त यो? म त बलात्कारीलाई त फाँसी दिनुपर्छ भन्छु, मेरो माग यो हो। तर यो बलात्कार होइन, यो उनीहरू दुईजनाले मिलेर गरेको गल्ती मात्रै हो। यो गल्ती बापत त अनि अपराधी सरहको सजाय त्यो बढ्ता हुन्छ नि त। गल्ती बापत त गल्ती गरे बराबरको दण्ड दिनुपर्छ उसलाई, त्यो भनेको सुध्रिने मौका दिने हो उसलाई, यो हो। अब एउटा केटालाई 25 वर्षको केटालाई, 30 वर्षको केटालाई 14 वर्ष चाहिँ केन्द्रीय कारागारमा हतकडी लाएर राख्दा नेपाली समाजले ठुलो विजय गरेको हुन्छ त? यिनीहरूले भने जस्तो बलात्कार रोकिन्छ सडकमा? यिनलाई छोड्यो भने त चारैतिर बलात्कार हुन्छ, दिदीबहिनीहरू असुरक्षित हुन्छन् र त्यही हो कुरा। अनि नाङ्गा तस्बिरहरू डिस्प्ले गरेर हिँडिरहेका हुन्छन् युवतीहरूले सोसियल मिडियामा, त्यसले चाहिँ के गर्छ? केटाहरूलाई संयमित हुन प्रेरित गर्छ, यही हो कुरो। अब यस्तो भन्दै हिँड्ने हामीले खुद स्वेच्छाले उनीहरूले नाङ्गा तस्बिर बजारमा पठाएका हुन्छन् त, स्वेच्छाले हामीले चिनेकैले पनि कतिले पठाइराखेको पाइन्छ त। अनि त्यो के सेक्स अपिलिङ होइन त्यो? त्यसले सेक्स अपिल गर्दैन युवाहरूलाई, त्यसले चाहिँ त्यस्तो अपराध गर्न उत्प्रेरित गर्छ कि अनि पल शाहको लिभिङ टुगेदरले चाहिँ उत्प्रेरित गर्छ त? लिभिङ टुगेदर भनेको त जुन सेक्सुअल करप्सनको मात्रालाई कन्ट्रोल गर्ने सेफ्टी भल्भ हो नि त्यो त। कि सेक्स बिना त मान्छे बाँच्न सक्दैन नि त, यही सत्य हो। त्यसलाई कसरी अनुशासित र व्यवस्थित गराउने भन्ने चाहिँ प्रश्न हो। तर सेक्स बिना त कुनै चराचरमा कोही जीव जन्तु गाई मान्छे वस्तु कोही पनि त पाखण्ड हो नि। यो ब्रह्मचर्य के के भन्ने कुरा त ठगी हो नि। त्यही कारण हामी देखिरहेको छौँ कत्रा कत्रा बाबाहरू हिजो सत्ययुगमा कत्रा कत्रा मुनिहरू फसिरहेका छन् नि त। किनभने त्यसको विधि विसङ्गतिपूर्ण भयो, त्यसलाई सङ्गतिपूर्ण बनाउनु पर्छ भन्ने। अब विषय त साना हो, तर म जनसमक्ष राखी छोडेको हुन्छु, किनभने यसको दीर्घकालीन अर्थ छ। समाजलाई विकृत हुनबाट, भ्रष्टीकरण हुनबाट, अपराधिक हुनबाट यसलाई व्यवस्थित गर्ने विधिका लागि गरिएको बहस हो नि त यो। अब यो विषयमा आउँदाखेरि पनि अब चर्को विरोध गर्नु, ठाडो विरोध गर्नु त्यो त बुद्धिको कुरा होइन नि, त्यो जसले पनि गर्न सक्छ। मुख्य कुरा सङ्गतिपूर्ण। जस्तो मलाई नै चिन्ता थियो के भने जसरी नाकाबन्दीको एउटा स्वरूप छ नि त अहिले हाम्रो उत्तरतिर, त्यो त नाकाबन्दी सरहको स्थिति हो। त्यसले एकदम म चाहिँ निराश भएको थिएँ चिनको।
त्यसलाई अब व्यवस्थित गर्ने, खुलाउने भनेर वाणिज्य त्यहाँ चीनका वाणिज्य मन्त्रीले भने भन्ने पनि सञ्चार माध्यममा आइराखेको छ अहिले।
त्यो अनिवार्य गर्नुपर्छ, किनभने हाम्रो लाइफ लाइन सीमावर्ती क्षेत्रको जस्तो हुम्ला भनौँ न, हाम्रो नेपालमा चाहिँ कनेक्टिभिटी सडक सञ्जालसँग नजोडिएको एकमात्र जिल्ला चाहिँ हुम्ला हो। यस्तो बेलामा हाम्रो बाँच्ने आधारै चिन हो। अब उनले नाकाबन्दी गरिदिएपछि अनि कहाँ गएर के खान्छन् त हाम्रा हुम्लाका जनताले? आधी हिउँले ढाक्छ, घरबाटै बाहिर निस्किन सकिँदैन, अनि बाँकी रहेको 6 महिना नाकाबन्दी छ, बन्द छ, अनि के गरेर खानु त उनीहरूले? पेट कसरी पाल्नु त? तल आउँ 2 महिना लाग्छ, जहाज चढेर आउँ गोजीमा पैसा छैन, अनि के गरी बाँच्ने त उनीहरूले? यस्तो बेलामा त हाम्रो आधार त चिन बाहेक त अर्को छँदै छैन। उसले हामीलाई सुगमतापूर्वक आवागमनको व्यवस्था गरिदिएको छ, सानो पासको सिस्टम राखिदिएको छ उसले, अनि गरी खाने फोरमहरू छन्, काम श्रम इत्यादि, कालीगढ के के जाति मजदुरी गर्ने यो छ। त यस्तो बेलामा त ग्राउन्ड रियालिटी के भने हाम्रो चाहिँ रोटीबेटी भन्छन् नि यता, ठ्याक्कै रोटीबेटी हो नि त त्यो त। अनि त्यो चाहिँ अवरुद्ध भयो भने अनि हाम्रो रोटीबेटी कसरी चल्छ त? चिन म कम्युनिस्ट कन्ट्री भएँ भन्दैमा त्यो परम्परालाई त उसले तोड्न सक्दैन, अहिले तोड्न सक्दैन पनि, पाइँदैन पनि। किनभने मानव सभ्यताप्रति पनि मुलुकले त्यतिकै संवेदनशील र जवाफदेही हुनुपर्छ। र चिन चाहिँ ठुलो राष्ट्र भएको हुनाले त्यो दायित्वबाट ऊ पन्छिन पनि पाउँदैन। त्यो कुरा उसले यहाँ पनि देखायो, 40 लाख डोज भ्याक्सिन चाहिँ दिन्छु भनेर गयो। किन दिनु पर्यो त त्यो 40 लाख भ्याक्सिन हामीलाई? कारण त्यही हो, उसको चाहिँ अन्तर्राष्ट्रिय दायित्व हो त्यो। ठुला राष्ट्रहरूले चाहिँ जस्तो अमेरिकैले पनि संसारभरि चाहिँ भ्याक्सिन बाँडेर हिँड्यो, चाइनाले पनि त्यो गर्नुपर्ने हुन्छ। यो सब आयामहरूलाई नबुझेपछि अनि यो खालको सस्तो प्रतिक्रिया, पक्षपोषण गर्ने कुरा ती आउँछन्। त्यसमा मैले देख्दा हामीले चाहिँ परिष्करण ल्याउनुपर्छ, परिपक्वता ल्याउनुपर्छ र यो ग्राउन्ड रियालिटीलाई बुझेर दुई देशबीचको सुसम्बन्धलाई कसरी चाहिँ विस्तार गर्न सकिन्छ। अब बीआरआई भन्ने बित्तिकै उत्तेजित हुने कुरा, एमसीसी भन्ने बित्तिकै पहिला आफू गर्ने पछि उत्तेजित हुने। अब अस्ति झलनाथले त्यहाँ भने नि त कार्यक्रम, अनेक सन्धिमा सबभन्दा खराब एमसिसीहरूले गरेको त आफैले हो नि त। त्यही सरकारमा आफू छु, त्यही गठबन्धनमा आफू छु, सबभन्दा खराब सम्झौता गर्दै हिँड्छु पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले भन्ने हो भने अनि हामीले तल सडकमा हिँड्ने कार्यकर्ताबाट के अपेक्षा गर्ने त? अब एमसिसीलाई लिएर नेकपा एसका कार्यकर्ताले के भन्ने त त्यसो भने? यो नारायण काजीहरू जस्तो 110% हुँदैन, हाम्रो पार्टीले गर्दैन, गर्यो त अब के भन्ने त त्यसलाई?
त्यो गरिहाल्यो, अब हामी चुनाव पछि बोल्छौँ भन्दैछ उनीहरूले।
अनि त्यस्तो पनि हुँदो रहेछ।
अहिले त चुनाव पछि बोल्छौँ हामी भनिरहेछ।
बस हो, यो जुन शैली छ हाम्रा नेताहरूको, यहाँ समस्या यस्तो हुँदैन। चुनाव अघि पछि भन्ने कुरा हुँदैन, राष्ट्रियता भनेको मौसमी हुँदैन, त्यो चाहिँ ग्राउन्ड रियालिटी, त्यो वास्तविकता हो। राष्ट्रियता नै हाम्रो भाग्य र भविष्यको चाहिँ आधार हो। त्यो
तर डाक्टर साहब, यो एमसिसीको बारेमा जसरी झलनाथले भने, अन्य राजनीतिक दलले भने, साना दलहरू भनिराखेका छन्, यसको विरुद्धमा त्यत्रो प्रोपोगन्डाहरू पनि भए, तर अहिले चीनले चाहिँ एमसिसीको विषयमा छलफल गरेन या प्रश्न उठाएन भन्ने खालको प्रचार, यो प्रचार मात्रै हो कि विषय उठेकै छ एमसिसीको पनि? के हो विषय?
होइन, यिनीहरूले त्यो नबुझेको। उही बेला भनेको थियो एमसिसी नेपालको आन्तरिक मामला हो भनेको थियो। योचोटि पनि भयो, मैले त देखेँ। मैले के भने भने नेपाली जनताले मन नपराएको कुरा चीन मन पराउँदैन भनेको छ। मैले त देखेँ त, के आँखाले नदेखेको मैले त्यो बुझिनँ। मैले त देखेँ नेपाली जनताले मन नपराएको कुरा चिनिया जनता मन पराउँदैन।
चीनलाई पनि मन पराउँदैन,
अनि के भन्नुपर्ने भन्दा खबरदार एमसी यहीँका जस्तोले हाम्रो लेखनाथ अथवा त्यो लीलामणि जस्तो भन्नुपर्ने कि के हो, कुरै मैले बुझिनँ। मैले अघि भने उनीहरूको क्वाइट डिप्लोमेसी हो, शान्त कुटनीति। उनीहरू भन्दैनन्, इसारा इसाराबाट कुरा सिद्ध्याउँछन्। चीनको नीति के छ भनेदेखि अहस्तक्षेपको नीति। यस्तो मामला चाहिँ कुनै पनि मुलुकको आन्तरिक मामला हो भन्ने उसको नीति हो र एमसिसी नेपालको आन्तरिक मामला हो भनेर पहिला पनि भनेको छ। मैले त त्यो सुनेको, त्यही बेला सुनेको। त्यसै कारण मैले भने अहिले आएर एमसिसीको कुरा गर्ने बेला नै छैन। मैले त यो भनेको थिएँ नि, किनभने यिनीहरूले के प्रोपोगन्डा गरेका थिए भने एमसिसीलाई लिएर असन्तुष्टि जाहेर गर्न चीन आउँदैछ र ऊ अब चीन पुरानो नीतिमा रहेन, अब ऊ एग्रेसिभली आउनेपट्टि छ, त्यो सन्देश दिन यहाँ आएको भन्दै यहाँका लालबुझक्कड राजदूतसम्म भइसकेका लालबुझक्कडहरूले त्यस्तो कुरा भन्दै। त्यस कारण मैले बिचौलियालाई बाटाबाट टिपेर राजदूत बनाउनु हुँदैन केटा हो भन्ने कारण यो थियो नि त।
अपरिपक्व टिप्पणी आयो।
र अब उसले अपरिपक्व टिप्पणी गरिदिइहाल्यो, किन उसले बुझेकै त्यही छ। त्यो वनजागिरी जस्तो न हुन्छ त्यो, यसो हेर्छ आज पानी आउँछ होला भनिदिन्छ, आउँदैन भरे। उसो हेर्छ आज आउँछ, आउँदैन भन्छ, आइदिन्छ फेरि। त्यसरी भन्ने होइन नि त। कुटनीति पनि त्यही चिज हो। उसले त्यो बेला पनि यो नेपालको आन्तरिक मामला हो भनेको छ। अहिले आएर हामी एमसिसीको बारेमा केही पनि कुरा भन्नु उपयुक्त सम्झँदैनौँ, तर कुनै पनि चिज यदि नेपाली जनतालाई ठिक लाग्दैन भने हामीलाई पनि ठिक लाग्दैन। कति राम्रो छ त उसको, बाफरे। वास्तवमा लार्ज नेपाली जनताले एमसिसी मन पराएको छैन, यही नै सत्य हो। पार्टीले पनि, पार्टीभित्रका क्याडर्सले पनि मन पराएको छैन, तर नेतृत्वले मन पर्दैन भने भोलिदेखि नआइज भनिदिएका छन्। हाम्रा अगाडि भएको छ त्यो कुरा। एमसिसी मुर्दाबाद भन्ने नारा पुलचोकमा लागिरहँदा प्रचण्डले धेरै धेरै हस्तक्षेप गरेर रोकेको प्रत्यक्ष देखाएको छौँ नि हामीले। भने एमालेको माओवादीको पङ्क्ति पनि यो मन पराउँदैन भन्ने त्यहाँबाट देखियो। त यसको अर्थ के भयो भन्दा जसरी नेपाली जनताहरू एमसिसी मन पराउँदैनन्, हामी पनि एमसिसी मन पराउँदैनौँ। तर के गर्ने, तिमीहरूको नेतृत्व नालायक छ, अकर्मण्य छ, अर्काको बहकाउमा लागेर चाहिँ नीति निर्णयहरू गर्छ, उसले गरिसक्यो, हामीले भनेर केही पनि हुँदैन बाबु, यो तिमीहरूको मामला। अब योभन्दा के भनिदिनु पर्ने हो?
ठिक छ डाक्टर साहब, मान्छेले कसरी बुझे भन्ने कुरा मात्रै हो। यो आएन आएन भन्दै नेपालका सञ्चार माध्यम ठुल्ठुला पत्र पत्रिकामा हेडलाइन नै बनेको हुनाले मैले डाक्टर साहबलाई सोधेँ। हो भनेपछि पत्रिकाका हेडलाइन कसरी बनिराखेका छन् भन्ने पनि एउटा यो प्रश्नको विषय हो। यो एउटा पाटो छ। पछिल्लो समय चीनका विदेश मन्त्रीको भ्रमणले जसरी भाइचारा सङ्गठनको भाइचारा पार्टीहरू भन्ने थियो, कम्युनिस्ट पार्टीको भाइचारा पार्टी भनेर यहाँका कम्युनिस्ट पार्टीहरूलाई जसरी लिने गरिएको थियो र उनीहरूसँग विशेष किसिमको चिनिया कम्युनिस्ट पार्टीको सम्बन्ध र सरकारको विशेष सहानुभूति जसरी रहने गरेको थियो, अहिले त्यो कुरा ब्रेक भएको हो। यो भ्रमण पछाडि त्यस्तो खालको चिनिया हिजोको भूमिका अहिले ब्रेक भएर सबैसँग समान किसिमको सम्बन्धलाई चिनले जोड दिन खोजेको हो।
होइन, उसले उसको चाहिँ
किन यहाँका कम्युनिस्ट हामी त चिनसँग नजिक छौँ, हामीलाई आशीर्वाद छ भन्ने खालको घमण्ड बोकेर कुर्लिनेहरू जो बाटामा थिए नक्कलीहरू, अहिले त्यो पाटोबाट चिन सचेत भएको हो कि भन्ने पनि यो एउटा वृत्तमा छलफल उठेको छ, त्यस्तो हो।
होइन, अघि मैले भने ऊ चाहिँ क्वाइट डिप्लोमेसीवाला हो, इन्डिया जस्तो होइन कि। ऊ चाहिँ फर्मालिटीलाई चाहिँ उल्लङ्घन गर्न सक्दैन, ऊ त्यसबाट टसमस हुँदैन। अब योचोटि पनि फर्मालिटीलाई मध्यनजर गरेर उसले सत्ताधारी गठबन्धन भित्रको वाम घटकको रूपमा प्रचण्डलाई भेटेको छ, प्रधानमन्त्रीका रूपमा शेरबहादुरलाई भेटेको छ, प्रतिपक्षको रूपमा केपी ओलीलाई भेटेको छ। अब 25वटा भन्दा बढी वाम समूह छन्, कसलाई कसलाई भेट्नुपर्ने त उसले? त्यो सम्भव कुरा थिएन नि त। शुभचिन्तकको हिसाबले अत्यन्त चीनका शुभचिन्तक नेकपा मालेका सीपी मैनाली छन्, नेकपा एसका झलनाथ खनाल छन्, पूर्व प्रधानमन्त्रीको दृष्टिकोणले माधव कुमार नेपाल छन्। अब तर कसलाई कसलाई भेट्ने त फेरि? पहिला भारतीय कङ्ग्रेस अथवा बीजेपीको कुन चाहिँ मध्ये यो काङ्ग्रेसको महाधिवेशनमा आउँदाखेरि संसारमै सबैभन्दा धेरै पूर्व प्रधानमन्त्रीहरू भएको मञ्च हो यो भनेका छन्। त्यस्तो देश छ यहाँ, घरै पछि मन्त्री छन्। त्यही एकाडेमीको कार्यक्रममा हामी 12 जना थियौँ मञ्चमा, 12 जना मध्ये 9 जना चाहिँ मन्त्री र पूर्व मन्त्रीहरू थिए। कसलाई कसलाई भेट्ने त अब 12मा 9 एउटै मञ्चमा। यिनीहरूले त मन्त्री प्रोडक्सन गर्ने लेबोरेटरी भयो नि नेपालको पोलिटिक्स त अहिले। कसलाई कसलाई भेट्ने त त्यसो भने सम्भव थिएन। सरकार र प्रमुख वामपन्थी दलको गठबन्धनको हिसाबले प्रचण्ड, प्रमुख प्रतिपक्षको हिसाबले केपी ओली। एकदम परिपक्व भेटघाट भयो। वाङको भारतको जस्तो एउटा पूर्व राजदूत आउँदाखेरि पनि लाइन लगाएर यिनीहरू पनि भेट्न जान्छन्, उनीहरूले पनि भेट्छन्। यिनीहरूले त्यही चाहेको होला, त्यो त कहाँ हुन्छ र? त्यो त सम्भव छैन, त्यस्तो हुँदैन।
डाक्टर साहब, यो पछिल्लो समय विशेष गरी प्रचण्ड र चिनिया विदेश मन्त्री बीचको भेटघाटको विषयले अलिक फरक खालको चर्चा पायो। किनभने प्रचण्डले त्यहाँ गएर अमेरिकीहरू बिआरआईलाई जसरी पनि रोक्न चाहिराखेका छन्, यसमा अलिकति बल गर्नु पर्यो भनेर पोल सुनाए, त्यसरी पोल लगाए भन्ने खालको समाचार पनि बाहिर आयो। यो कस्तो खालको भूमिका हो प्रचण्डजीको? कस्तो खालको व्यक्तित्व प्रदर्शन गरे प्रचण्डले यो भेटघाट?
अनि त्यो हो भने त आत्मघाती हो, त्यस्तो मैले देख्दा नहुनु पर्ने। किन त्यति प्रचण्डमा अपरिपक्वता छ त्यो कुरा हो, तर यति अपरिपक्व छ भनेर म अनुमान गर्दिनँ। यो चाहिँ मिडियाको कुरा पनि हुनसक्छ, किनभने चीनलाई पनि फेरि थाहा छ प्रचण्ड के हुन् भनेर।
उनकै भूमिकाले एमसिसी यत्रो भएको कुरा त जगजाहेर हुनुपर्ने विषय भयो,
अनि त्यो नबुझ्दो हो त चीनले, त्यसकारण
तर उनी त्यहीँ गएर आफू साकुलो बन्ने प्रयत्न गरे यो खालको शैलीमा भन्ने खालको चर्चा आयो।
गऱ्यो भने त्यो अपरिपक्वता हो, केटाकेटीपना हो। अझ उनी चाहिँ आफूलाई गिराइरहेको भन्ने नै यसबाट अर्थ आउँछ। थाहा छ त चीनलाई सबभन्दा परिपक्व भनेको चाहिँ शेरबहादुरकै हो क्या। चीनको लगानी हामीलाई सधैँभरि स्वागत छ। त्यो चाहिँ अखबारको मिडिया होला एक मिनटको लागि माने, अखबारलाई पक्षमा राख्न सक्नु पनि त खुबी हो नि नेताको, जुन काम केपीले कहिल्यै गर्न सकेनन्। त नेपाली नेताहरूले सिक्नु पर्यो, बुझ्नु पर्यो कुरा।
डाक्टर साहब, जसरी चीन एग्रेसिभली आउँछ र यहाँको व्यवस्था प्रणालीमाथि नै उसलाई असन्तुष्टि छ, त्यहाँ प्रश्न उसले उठाइराखेको छ र अब गडबडी हुन्छ भन्ने खालको विशेषतः दरबारिया दृष्टिकोण राख्नेहरूले यो खालको प्रचार गरिराखेका थिए, तर चिज चाहिँ ठिक उल्टो जस्तो भइदियो। यो उनीहरूको विश्लेषण फेल खाएको हो यो मामलामा।
होइन, उनीहरू त अझै यसपछि एउटा भयङ्कर हुँदैछ भन्दैछन् नि यहाँ त बजारमा।
यो काठमाडौँका बजारमा यस्तो कुरा भइरहन्छ डाक्टर साहब?
होइन, यो चाहिँ एउटा हामी क्रमशः सिक्नेपट्टि छैनौँ।
हामी जम्मैलाई के लाग्छ भने हामी नै जान्ने छौँ, हामी नै ठुला हौँ भन्ने लाग्छ, सबैलाई त्यो लाग्छ। तर त्यो लाग्नु उपयुक्त होइन, हामीले आफैलाई पनि चिन्नुपर्छ। मुख्य कुरा चाहिँ शिष्टता, सौम्यता, गाम्भीर्यता, आधिकारिकता, जवाफदेहिता यो अपनाउन जरुरी छ। एक दिन त्यो धारणाले चाहिँ सम्मान पाउँछ, यो विश्वासबाट अगाडि जानुपर्छ। अहिले नहोला तर भोलि हुन्छ। यो नेपाली बौद्धिक, नेपाली जनमानसले कहिले पनि अपनाएन। ऊ चाहिँ क्षणिक सोचेर प्रतिक्रियात्मक। मलाई अचम्म पनि कति अचम्म लाग्छ यिनीहरूलाई देखेर, कहिलेकाहीँ दया पनि लाग्छ। मेरो चाहिँ एउटा पुस्तकको सङ्ग्रह अहिले हालै पछिल्लो एडिसन आयो, अनि यो हजुर 1 2 3 आयो होइन,
1 2 3 भाग 1 2 3 नै आयो तपाईँको। बजारमा सेल नै सुरु भइसकेको छ, अर्डर सुरु भइसकेको छ।
त्यो आइसक्यो। अब त्यसको चाहिँ एउटा सेलरले चाहिँ हाउस डेलिभरीको विज्ञापन गराएर रहेछ। अब एउटा भलादमीले चाहिँ यो सुरेन्द्र केसी भनेको को हो भनेर प्रश्न उठाएछ। अब बजारमा यस्ता मानिसहरू पनि छन्, केही उपाय छैन नि। अब मैले चाहिँ मलाई नचिन्ने को छ र मैले भन्न खोजेको होइन, तर
भाग 1 2 3 पुस्तक भएपछि त यो रहेछ भन्ने त स्पष्टै छ नि त किताबबाट पनि।
यो त
किताबको विज्ञापनले पनि भनिराखेको छ कि सुरेन्द्र केसीको किताबहरू हुन् भनेपछि त सुरेन्द्र केसी को हो भनिरहनु परेन। नेपाली कम्युनिस्ट आन्दोलन मात्रै बुझो, त्यो किताब मात्रै हेऱ्यो भने पनि ती कम्युनिस्ट आन्दोलनका बारेमा पुस्तक लेखेका मानिस रहेछन् भन्ने त त्यो पुस्तकको कभरले पनि बताउँछ नि त डाक्टर साहब। त्यति त
तर मैले यता भनेको चाहिँ कति परपीडक र कति मानवता विरोधी प्रवृत्ति हाबी छ यो समाजमा मैले भन्न खोजेको। यिनीहरूलाई मैले भने नि यिनीहरूलाई मान्छे हुन मात्रै पनि मलाई लाग्छ अझै 30-40 वर्ष लाग्ला जस्तो लाग्छ मलाई।
यो मान्छेको कस्तो स्वभाव हो? यो दुष्ट चरित्रको परिणाम हो यो कि अज्ञानता हो कि त्यो पाखण्ड एउटा अहङ्कार हो कि के हो डाक्टर साहब?
होइन यो एक चाहिँ अब परपीडक सामाजिक मनोबनोट नै परपीडक, अरू एजे होलै मान्छेको मनोवृत्ति कस्तो हुन्छ भने अरू अप्ठ्यारोमा पर्दा आफूलाई प्रसन्नता हुने, हिलोमा कोही पछारियो भने सहानुभूति जाने होइन, खित्का छोडेर हाँस्नुपर्ने, त्यो चरम अमानवीयता हो नि। एउटा हिलामा उत्तार्नु परिरहेछ, मलाई कसरी हाँस उठ्छ? परपीडक मानसिकताबाट हुने यस्तो कुरा यो भयो। त्यसपछि मैले चाहिँ लेटेस्ट हाम्रो मदनमणि दीक्षितको बारेमा एउटा सानो पुस्तिका उनीसँग जोडिएको प्रतिष्ठानले प्रकाशमा ल्याएछ। मैले त्यो हेरिरहेको थिएँ। हेर्दाखेरि चाहिँ राणाहरूको कस्तो हुँदो रहेछ भने चाकरदार पनि बालवाला प्रधानमन्त्रीको चाकरदारहरू, अनि त्यो प्रधानमन्त्री स्वर्गीय भइसकेपछि त अर्को प्रधानमन्त्री हुन्थ्यो, अनि त्यो नयाँ प्रधानमन्त्रीको पहिलो लक्ष्य भनेको चाहिँ पूर्ववर्ती प्रधानमन्त्रीका चाकरदारहरूलाई सिद्ध्याइदिने, कसैलाई देश निकाला गरिदिने, कसैलाई काण्ड लगाइदिने, कसैलाई थुनिदिने, कसैको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरिदिने। अब यो लामो समयदेखि यो छ नेपालको राज्य व्यवस्थामा। अब जस्तो जङ्गबहादुरले चाहिँ एउटा महिलामा आँखा लगाएको थियो। जङ्गबहादुर त साधारण एउटा बैदार खैदार यस्तै केही बेरोजगार मान्छे हो, आभारा जस्तो मान्छे हो नि जङ्गबहादुर भने त। अनि अब छोरी माग्न जाँदाखेरि पनि पारिवारिक हैसियत हेर्ने यस्तो हाम्रो यो हो
चलन,
चलन, यो हो हाम्रो सामाजिक अभ्यास यो हो। जङ्गबहादुरलाई त्यो छोरी दिइएन। पछि जङ्गबहादुरले पावर क्याप्चर गर्यो। पावर क्याप्चर गरेपछि पहिलो निर्णय नै त्यो महिलालाई उसले क्याप्चर गरेर लिएर आयो, जा लिएर आइज भनिदियो सेना पठाएर। यस्तो समाज हो क्या हाम्रो, परपीडक
प्रतिशोधी,
प्रतिशोधी यस्तो समाज हो यो। अब यो मलाई लाग्छ अहिले यो रगतमा छ हाम्रो, त्यो विषाक्त अवस्थामा छ, त्यो अझ कम भएको छैन, फैलिएको छ। आफ्नै सरकार हालिदिने, आफ्नै पार्टी फोडेकोमा गौरव गर्ने, त्यो गौरवको विषय हो।
आफ्नै पार्टी नेतृत्व मरोस् भन्ने कति अमानवीय छ।
अनि त्यस्तो पनि केही कुरा हुन्छ, अनि यो मर्छ अनि म प्रधानमन्त्री हुन्छु, अनि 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 उसको कार्यकर्ता कस्तो हुन्छ त?
म प्रधानमन्त्री हुन्छु, पार्टी कब्जा गर्छु, त्यो दृष्टिकोणले पार्टी एकता गर्ने। बाफ्रे,
त्यो कारणले यस्ता छन् नेपालीहरू। म बोल्छु होइन, उसले हामीलाई समर्थन गर्छ कि विरोध गर्छ भनेर तल सुन्छ, अनि दागा धरेर पिपल भोटमा बसेको हुन्छ।
कहिलेकाहीँ त मलाई बागबजार आइपुग्न चुनौती हुन्छ, ती मुख छोड्छ, हात छोड्नु जस्तो गर्छ। यो कहाँबाट यसको स्रोत के हो त भन्दा त्यहाँबाट ऊ चाहिँ त्यो आक्रोश लिएर बसिराखेको छ। म यो बुझ्दैन कि म समाजको लागि त्यो कुरा भनिरहेको छु। उसको नेताले उसलाई कहिले कसरी बेच्यो, कति पैसामा बेच्यो, नारायण काजीलाईसम्म थाहा रहन्छ। नत्र हाम्रो पार्टीले 110% एमसिसी गर्दैन भन्न सकिन्छ? थाहा रहन्छ नि त नारायण काजीलाई त्यो कुरा। अब कहाँबाट लेखनाथ नेउपानेलाई थाहा हुन्छ त? जुत्ताले हान्छु भन्थे नि, हाने त जुत्ताले। त्यसपछि यो अब आज हाम्रो एकजनाको शिक्षा मन्त्री हाम्रा मित्रै हुन् देवेन्द्र पौडेलको प्रतिक्रियालाई लिएर पदका लोभीहरूले माओवादी पार्टी छोडेको भनेर भनिदिएछन् कता हो। अब त्यो त एकदमै नाङ्गो झुट भयो या पाखण्ड भयो, किनभने माओवादीलाई विभाजित गराउने पहिलो हत्कण्डा त उनले नै गरेको छ, बाबुराम मार्फत त्यो गरेको छ नि त उनले, त्यो गरेको छ। अब उनी नै त्यो भनिरहेछन्, अनि त्यो अधिकार कहाँबाट पाए त उनले? अनि त्यसको प्रतिक्रिया मैले तल हेरेको थिएँ, त्यो मन्त्रीलाई भन्ने लायकको थिएन, त्यो अत्यन्त तल्लो र तुच्छ शब्दमा त्यो गाली थियो। यस्तो छ, यति मुख छोडेर त्यो भनिरहेछ कि त्यो कल्पनै गर्न सकिँदैन। अब वास्तव उनले नै बुझ्नुपर्ने, वास्तवमा पार्टी फुटाउने त सबभन्दा पहिलो त के कुकर्म त बाबुरामको नेतृत्व उनीहरूले नै गरे हो, यो सत्य कुरा हो। त्यसपछि त्यो पार्नलाई चाहिँ फर्केर यहाँ आइपुगेका हुन्। प्रचण्ड त बिचरा उदात्त भएको हुनाले एकदम दानी दिनेमा त प्रचण्डै हुन्, त्यसैले उनी डाइनामिक छन् भनिदिन्छु म। अब बादल नै भनौँ न, पार्टी फुटाएर त्यहाँ पुगेका हुन् नि, फर्केर आएको मान्छेलाई गृहमन्त्री दिनै नहुने लाइनमा राख्नुपर्ने दिए, ल उनलाई त दिए, फेरि पम्पालाई दिए, दिनु नहुने हो नि, अनि नारायण काजीलाई दिए। अनि त्यसो भने नित्य पार्टीको अनुशासनमा योगदान गरेर आएकाहरूले चाहिँ कहिले मौका पाउने त? अनि ठुस्किए नारायण काजीहरू, ठुस्स भइरहेछ उनीहरू। बल्ल अब एमसिसीमा मोलतोल भइसकेपछि उनीहरू पनि मन्त्री हुने जस्तो यस्तो देखिन्छ। यसकारण नेपाली समाज यस्तो छ। पार्टीले नेतृत्वले आफै एउटा त्यहाँ एउटा वरीयता बनाउनुपर्छ, योग्यता क्रम बनाउनुपर्छ। ल है अब यसचोटि यसको पालो, अर्कोचोटि अर्काको पालो, मिलेर काम गर्नुपर्छ। यो पार्टी हो सबैको, साझा हो। त्यो एउटा संस्कृति दिने हो भने यस्तो किसिमको परिस्थिति आइ नै पुग्दैन। अब छोरी बुहारी स्वास्नी, उयो अहिले एउटा माओवादीमा एउटा चर्चा अहिले हुन थाल्यो अरे, तिमीलाई काहीँ छोरी जिताउनु पर्ने, काहीँ बुहारी जिताउनु पर्ने, केन्द्रमा तिमीलाई जिताउनु पर्ने, त्यो हो भने पार्टी नै म छोडिदिन्छु भने अरे भरपर्दा मान्छेहरूले माओवादीको केन्द्रीय कमिटीभित्र यो कुरा सुनेको छैन त देवेन्द्र पौडेलले। त्यसपछि यो अराजकता आउँछ। यसको स्रोत यहाँ हो। पार्टीभित्र वरीयता हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, योग्यता क्रम हुनुपर्छ। छोरी बुहारी स्वास्नी होइन, तर यहाँ त छोरी बुहारी स्वास्नी अनि व्यभिचार पैसा विदेशी इसारा, त्यसपछि कुण्ठा हुन्छ, मान्छे कुण्ठित हुन्छ, अनि जे पायो त्यही बग्दै हिँड्छ।
अनि जे पाए त्यही बोल्छ।
यो हो मैले देखेको छु नेपाली समाज।
डाक्टर साहब, यो एउटा पाटो छ। थोरै यो प्रसङ्गलाई छोडेर अहिलेको सत्ता राजनीतिको थोरै कुरा गर्न चाहन्छु। यो पछिल्लो समय एउटा मधेसवादी दललाई चाहिँ सरकारमा सामेल गर्ने भन्ने एक्सर्साइज देउबाजीले थालेपछि प्रचण्ड फायर हुनुभएको छ भन्ने चर्चा आइराखेको छ। यही बेला देउबाजीलाई अमुक पार्टी सत्तामा ल्याउनु पर्ने बाध्यता किन, त्यसमा प्रचण्डले भाँडिनु पर्ने कारण किन, यो के भइराखेको छ?
होइन, उनीहरू चाहिँ आफ्नो प्रतिकूललाई देशै निकाला गर्ने चोलेन्द्र शमशेर बनाइदिने स्कुल अहिले माधव नेपाल भन्दैछन् नि त, यो पूर्णत केपी ओलीको कुकरमा चाहिँ चोलेन्द्र शमशेर थिए। अब अहिले आएर सबै थाहा भयो नि त चोलेन्द्र शमशेरको विरुद्धमा यो सब हरकत किन भएको रहेछ भनेर अनेकौँ बवन्डर गरेर बाह्रैबाट डाँडा कटाइदिने यो योजना गरे। त्यो सफलीभूत नभएपछि मात्रै विषय यहाँ आएको रहेछ भन्ने कुरा नाङ्गो भयो नि त। त्यस्तै एउटा पात्र त्यहाँभित्र होला जसले चाहिँ प्रचण्डलाई कहिले पनि मतियारी दिएन। अब अहिले रिमोट आयो होला, शेरबहादुरले उनलाई प्रवर्धन गर्नुपर्ने भयो होला, अनि त्यहाँ द्वन्द्व भएको छ। वा शेरबहादुरलाई पनि जोरी खोज्नुपर्ने बिन्दु आइपुगिसक्यो कि किन अब शेरबहादुरलाई कसैले केही नै गर्न सक्दैन। जुनसुकै बेला शेरबहादुर चाहिँ यो सरकार विघटन गरेर आफूले जे चाह्यो त्यो गराउने संवैधानिक हैसियतमा छन्। अब उनी अर्ली इलेक्सन गर्न सक्छन्, उनी सरकार विघटन गर्न सक्छन्, उनी यिनीहरूलाई हटाइदिन सक्छन्, जे पनि गर्न सक्छन्। त्योतिर हो कि, किनभने शेरबहादुर आफ्नो लागि जे पनि गर्ने मान्छे भन्ने छ। यी दुई मध्ये एउटा हुनुपर्छ। के हो हामीले बिस्तारै थाहा पाइहाल्छौँ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।